साथीहरू, आज चाहिँ शनिबार भएर अलि ढिलो निस्क्यो है, 11 बजीतिर न्युरोमा आइपुगेँ। अघि यहाँ एउटा मान्छे एयरपोर्ट जाने पनि थियो कि, विदेशी मान्छे बिचरा, सेयरिङ गरेर जाउँ न भन्दै थियो है। मेरो दिमाग पनि कस्तो नहुने, एयरपोर्टबाट त यता आउँदा त नजिक नजिकै थियो नि है, एकैचोटि दुइटा टिप लिएर आउनुपर्ने रहेछ है, मान्छे पनि अट्ने थियो। अब मलाई मेरो दिमागमा के भयो के भने बाटै पर्दैन जस्तो फिल भयो क्या, नत्र एयरपोर्ट त यतै नजिकै थियो नि होइन। त्यहाँबाट यहाँ स्वाट्ट ल्यायो भने दुई डबल टिप हुन्थ्यो। कहिलेकाहीँ चाहिँ गर्छु कि त्यस्तो डबल टिप, सेयरिङ गरेर जाउँ सेयरिङ गरेर जाउँ, मलाई हतार भयो भन्दै थियो। विदेशीले बिचरा पाकिस्तानी जस्तो लाग्यो यसो अनुहार हेर्दा चाहिँ। अब ल्याइदियो भए चाहिँ राम्रै हुन्थ्यो है। मलाई चाहिँ फेरि ए त्यो डबल टिप सेबल टिप भन्ने मतलबै लागेन क्या। अब मलाई पनि फाइदा हुन्थ्यो है, उहाँलाई पनि फाइदा हुन्थ्यो। अब के गर्नु, अब मिलाएर ल्याइदियो भने ल हेर्नु न, अब के गर्नु बिचरा, अब यस्तै हो है। भर्खर अब हामी बल्खुबाट आयो, अब ल एकछिन बसौँ। जे होस् आज शनिबारको दिन रमाइलो होला जस्तो छ, टिप नलाग्ला कि जस्तो लागेको छ कि आज। यता हेर्नु न, मौसम कस्तो कालो छ नि, पानी पर्ला जस्तो होइन, त्यही भएर आज अलि लाग्दैन जस्तो लागेको छ है टिप। अब हेरौँ, हुन त यहाँ गङ्गालाल पनि छ, यहाँ न्युरो हस्पिटल छ, यो बिचमा ठ्याक्कै बस्दाखेरि अब अनलाइनै जाने हो जानु चाहिँ। अब बिचरा अघि पनि पशुपतिको थियो, मैले पशुपतिको क्यान्सल गरिदिएँ, अनि दुईजनालाई गाह्रो भइरहेको रहेछ। खास म चाहिँ डबल टिप ल्याएर आउनुपर्ने, अब त्यस्तै हो। अब आफू कहिले पनि त्यस्तो डबल टिप गर्दैन। उहाँको प्लेन चाहिँ छुट्टिन लाग्यो भन्दै थियो कि, बरु उहाँलाई चाहिँ लगेर उहाँहरूलाई चाहिँ ढिलो ल्याइदिनु पर्ने, फेरि दुईजनै मान्छे इन्डियन पऱ्यो क्या, अनि समस्या त्यस्तो भयो। अब कुरा मिलाएर उनीहरू दुईजना बसे भए हुन्थ्यो, मलाई पनि अब भन्न अप्ठ्यारो लाग्यो है। ल साथीहरू, कहिलेकाहीँ चाहिँ यस्तो डबल टिप पनि आउँदो रहेछ है, मैले खासै नगरे भएर मैले लिएर आएन। ल सब्सक्राइब गर्दै गर्नु नयाँ हुनुहुन्छ भने। अहिले चाहिँ अब एकछिन कुरौँ, हेरौँ नयाँ अपडेट के के हुन्छ है। अनि सबैलाई धन्यवाद। कमेन्ट फर्काउनु पाएको छैन है, एकदम गाह्रो भइरहेछ मलाई। खटेको खटै छु कि 20-35 हजार जम्मा गर्नुपर्ने, कहिले गाडी ठोकिने, कहिले ग्यास सिद्धिने, कहिले चामल सिद्धिने, कहिले कामै गर्नु नपाउने गरेर पैसै जम्मा गर्नु पाएन कि यो महिना। नत्र शनिबार आनन्दले सुतेर होइन, हप्तामा एकचोटि सुतेर 35 होइन 40 हजारै दिनु सक्थ्यो। यो महिनामा अब गाडी साडी ठोकेर खर्च सर्च भएर अलिक गाह्रो भयो क्या है। ल साथीहरू, अलिक खर्च भएको भएर नसकेको हो, अब काम पनि गर्न पाएन, त्यसमाथि आफूले जम्मा गरेको पैसा पनि सिद्धियो, डबल खर्च भयो नि त होइन। ल एक दिनको 5,000 कमाइ सपोज, अनि उता 4,000 चान्चुन सिद्धियो भने 9-10 हजार सिद्धिँदा त अलिक गाह्रै हुँदो रहेछ। त्यही भएर समयमा पैसा जम्मा गरेर चाहिँ राख्नुपर्छ है साथीहरू, चलाएर खर्च गर्नु चाहिँ हुन्न। ल एकछिनमा फेरि आउँछ, हामी अपडेट हुँदै गर्छ। पैसा भनेको कुरा यस्तै हो, अब 2-4 दिन ढिलो दिँदा पनि केही फरक पर्दैन। ऋणमा गाडी लिँदै हुनुहुन्छ भने पनि केही फरक पर्दैन कि, अब सहकारी अलि राम्रो खालको हुनु पऱ्यो है, किचकिच नगर्ने खालको, त्यही हो। अनि 2-4 दिन ढिलो भयो भने केही नभन्ने खालको भयो भने आफूलाई सजिलो हो। ल साथीहरू, अब एकछिनमा फेरि अपडेट आउँछ। यही त हो नि, अब टिप कुरौँ, अनलाइन कुर्ने त हो है, अफलाइन त कहिले काहीँ झुकेर मात्र आउने हो। आजभोलि मान्छे चढ्नु थाल्यो। अनि हिजोसम्म चाहिँ ठिकै थियो है साथीहरू, हिजोसम्म ठिकै थियो, रेट ठिक्क ठिक्क दिइरहेको थियो। आज अलिक कम रहेछ, मिटरमा भन्दा पनि कम छ आज। हेरौँ अब सकेसम्म 200-300को टिप गरौँ, सकेन भने अब अचिभमेन्ट पनि पुरा हुन्छ होला है। 18वटा टिप गर्नुपर्छ आज र भोलिसम्ममा, गऱ्यो भने 4560 कति आउँछ, त्यति आए पनि एक हप्तामा होइन धेरै हेल्प हुन्छ नि त। अस्ति मेरो अचिभमेन्ट खाएको भए मेरो अहिले 4500 4000 जाने थिएन हेर्नु त है। त्यतिखेर एक्सिडेन्ट भएर अब 2 दिन जति राम्रो काम नगर्दाखेरि पैसा पनि कमाउनु सकेन, आफ्नो खल्तीको पनि गयो उल्टो है। त्यस्तै हो ल साथीहरू, कहिलेकाहीँ ल एकछिनमा फेरि अपडेट गर्छु है त। ल साथीहरू, आज चाहिँ धमाधम टिप लागिरहेछ होइन, बिहान चाहिँ लाग्दैन जस्तो लागेको थियो कि, पानी परिरहेछ है। जनताहरूलाई जस गाह्रो भयो होला अब उहाँहरूलाई, के पब्लिकहरूलाई भनौँ न। अनि चान्चुन पैसा छैन कि आज मसँग, यो तनाव चाहिँ हुँदो रहेछ चान्चुन नभएपछि। अस्ति पनि एकजनाले 30 रुपियाँ नपुग्दा भाइ म हालिदिन्छु भनेर भन्यो होइन, आज पनि don't worry 40 रुपियाँ छन् म हालिदिन्छु भन्दै हुनुहुन्थ्यो। अब कसैले हालिदिन्छ कसैले हालिदिँदैन है। अनि मैले चाहिँ फोन गरेर हालिदिन्छु भन्दै थिएँ, फोन नम्बरै दिएको छैन मैले, मेरो यही सेवाको यो फोटो खिचेर लानु भनेर यो दिएछु होइन, यो फोटो खिचेर चाहिँ लानु भएको छ। अब भगवान् भरोसा है यो चाहिँ, उहाँहरूले कसैले हाल्छ कसैले हाल्दैन, यस्तै छ। हाले पनि ठिकै छ, अब नहाले पनि अब ठिकै छ भनेर चित्त बुझाउनु पऱ्यो, किनकि 30-40 रुपियाँ 50 रुपियाँ चाहिँ कोही कोहीले दिइरहेको हुन्छ क्या है। अनि त्यही भएर अब हामीले पनि कहिलेकाहीँ अब छुट गरे जस्तै पनि हो, ल ठिकै छ। अघि न जस आउँदाखेरि उहाँको ठ्याक्कै मैले उठाएको थिएँ कि यो मिटरमा जति उठ्ने त्यति नै होइन। आजभोलि मैले त्यो नउठ्ने चाहिँ नउठाएर हिँडिरहेको छैन होइन साथीहरू, पालो चाहिँ आउँछ है कुरेर बस्नु, एकजनाले नउठाए पनि 3-4 जना पछि भयो भने पालो आउँछ, त्यही भएर आत्तिनु पर्दैन।
आफूलाई पोसाउनेमा मात्रै हिँड्नु होला है। म चाहिँ त्यस्तै गरिरहेको छु, कति दिन भयो। हाम्रो यहाँ क्यामेरा पनि बनाइदिएन है, कति दिन भयो। यस्तै छ नेपालमा, गैर जिम्मेवारी छ, सबैजना आफ्नो जिम्मेवारबाट पछि भएको छ है। दुई हप्ता हुन लागिसक्यो भयो क्यारे, आज ठ्याक्कै 2 हप्ता भयो क्यारे। 2 हप्ता हुँदा पनि अब फोन पनि गरेको छैन मैले, ह्या होस् भनेर। त्यहाँ अब बनाइहाल्यो भने पैसा छैन अहिले दिनलाई, त्यही भएर ल होस् भनेर। ल हाम्रो साथी यहाँ आयो है, बिरामी लिन आएको, यहाँ आइपुग्यो ठ्याक्कै लोकेसन, यहाँ वीर हस्पिटलमा बोलाएको छ। ल अहिले फेरि अपडेटहरू आउँदै गर्छु, हेर्दै गर्नु होला है त। यहाँ फोन गरेर बोलाउनु पऱ्यो उहाँलाई। ल साथीहरू एकछिनमा फेरि भेटौँला। आज शनिबार एकदम राम्रो लाग्छ है मलाई चाहिँ, जामसाम हुँदैन है, तर कति ठाउँमा जाम थियो आज, तर जाम चाहिँ हुँदैन थियो, तर आजभोलि शनिबार जाम हुन थालेछ। अनि शनिबार सबैभन्दा राम्रो बेस्ट भनेको धेरै काम आउँछ क्या, मान्छेहरू झन् घुम्न जाने, कता कता जाने, आफन्तका जाने हुन्छ है। त्यही भएर जस शनिबार झन् कमाउँछ क्या। अब हेर्नु त बिहान 9 बजे निस्केर 3 बजेमा मैले 3000 कमाउँथेँ भने आज त 11 बजे नै कमाइसक्यो ल हेर्नु, 11 बजे निस्केर 3 बजेभित्र 3000 कमाइसक्यो होइन। यस्तै हुन्छ क्या शनिबार चाहिँ। किन यस्तो कमाउँछ भन्दाखेरि प्रायः जाम हुँदैन, फिलिलिले कुद्यो होइन, फिलिलिले पुऱ्याइदियो। अब यो शुद्ध गरेर 8 टिप हुन्छ होला होइन। भोलिलाई 19 टिप थियो, अब आजै 10-11 टिप भयो भने भोलिलाई 6-7 टिप बाँकी गऱ्यो भने यो अचिभमेन्ट 4560 रुपियाँ कि 30 रुपियाँ कति छ त्यो पाउँछु होइन। यो पालि चाहिँ पाउँछु जस्तो लागिरहेछ। अस्तिको पालि पनि पाउँथेँ नि होइन, अब के गर्ने त्यस्तै भइहाल्यो, गाडी बिग्रेर एक्सिडेन्ट भएर, न त त्यतिखेर पनि पाएको भए अहिले मेरो 5000 मजाले बस्थ्यो। के भन्नु 5000 भन्यो भने धेरै हो नि होइन, एक हप्तामा 5000 सिद्धिन्छ हेर्नु त। पैसा राख्दा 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 बेहाल भइसक्यो, 5000 मात्र बच्यो भयो भने कति धेरै बस्थ्यो ल हेर्नु। दिनमा 500 600 500 600 जहिले टपअप गर्नुपर्छ है, जहिले हाल्नुपर्छ। त्यस्ता गर्दाखेरि कति भयो, 5 6 30, 5 7 35, ल 35 भने चाहिँ 6 41 4200 गयो होला, किनकि 6-600 6-6 हजार कमाएको छ नि त यसपालि त है, धेरै कमाइरहेछ। सिजन सुरु भयो कि खै थाहा भएन, जस अहिले टिप छानी छानी लिएर जान पाइरहेछ होइन। हिजो अस्ति त टिपै नआएर अस्ति अस्ति न बौलाइन्थ्यो, अब चाहिँ सिजन सुरु भयो होला सायद है। सिजन सुरु भयो भने चाहिँ अब कमाइ खत्रै हुन्छ। ल साथीहरू अब यहाँ हाम्रो लोकेसन आइपुग्यो होइन, उहाँहरू यहाँ आउँछु भनेको थियो। ल है त अब एकछिनमा कल गर्छु, फेरि नयाँ नयाँ अपडेट आइहाल्छ है। अब सिजन सुरु भयो भने चाहिँ हामी यहाँ ननस्टप कमाउँछ है, अब दिनको 6000 फेरि त्यसपछि सुरुवात भयो जस्तो। ल साथीहरू एकछिनमा फेरि गरौँला, यहाँ फोन गर्नु पऱ्यो उहाँलाई। ल साथीहरू अहिले चाहिँ हामी कहाँ आयो, नक्सल आइपुग्यो है। यस्तो रिस उठ्यो क्या अहिले यतिखेर, किन भन्दाखेरि चाहिँ बवाल के यस्तो ठाउँमा पुग्यो कि है, आमामा न बाटो छ, लोकेसनले बाटै नभएको ठाउँमा देखाइदिएछ के। घुमाउँदा घुमाउँदा हेर्नु न यत्रो ठुलो पानी छ परेछ, नराम्रो सिसाहरू देख्छ है। यस्तो गाह्रो भएको थियो मलाई अहिले साँच्चै। आम्मामा कहिलेकाहीँ चाहिँ यस्तै गर्छ कि लोकेसनले हामीलाई धोका दिन्छ है साथीहरू, त्यसपछि कति गाह्रो हुन्छ होइन। बल्ल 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 फर्काएँ मैले, प्राणै गयो मेरो त्यतिखेर, नराम्रो देखायो बाटोहरू। ए हेर्नु न बाफ जमेर पुरै है, आमामा पानी परेको छ, के गर्ने अब एकछिन खाजा खाएर यसो कामसाम गर्नु पऱ्यो। राम्रै भइरहेको छ है, पानी परेर पनि होला, अहिले त झन् राम्रो लाग्यो पानी परेर। र साथीहरू एकछिन खाजा साजा खाउँला, के कसो कमाइ भएछ हेर्नुपर्छ। यो अड्क्यो भनेर मात्र बनायो अहिले बाटोमा। ल साथीहरू एकछिनमा है, पिसाब पनि डर लागेको छ। कस्तो दामी रहेछ कि यो क्याफेहरू आजभोलि काठमाडौँमा है। हेर्नु त पानी जहाज बनाइरहेछ, डुङ्गा भन्ने कि पानी जहाज भन्छ होला। ल हेर्नु त यो कोटेश्वरतिर हो कि, यो के कोटेश्वर होइन के भन्छ होला, खोला साइडमा हो कि, कोटेश्वरको खोला साइड, च्यासलको ठ्याक्कै यता अपोजिट शङ्खमूल भन्छ कि सहयोगी नगर भन्दो रहेछ। दर्शकहरू अहिले चाहिँ हामी यो कुलेश्वर बिगमार्ट आइपुग्यो कुलेश्वरको। अनि आजभोलि मलाई यस्तो अचम्म एउटा कुरा लागिरहेछ, त्यो चाहिँ के भन्दाखेरि मैले जे जे सोचेँ ठ्याक्कै त्यतै भइरहेछ क्या। मलाई ठ्याक्कै कुलेश्वरको टिप आयो हुन्थ्यो, यहाँ दारी काट्न जानु पऱ्यो भनेर होइन, 6 बजे भनेर ठ्याक्कै सोचेको मात्रै चाहिँ ठ्याक्कै 6 बजे यहाँ कुलेश्वरकै टिप आइपुग्यो है। आज शनिबारको दिन यसो दारी सारी काट्नु मन लाग्छ क्या मलाई। फेरि एक हप्ता भयो कि चित्तै बुझ्दैन क्या, कस्तो चिला जस्तो कस्तो कस्तो हुन्छ क्या। अनि म आइहाल्छु एक हप्तापछि होइन। आज यहाँ ठ्याक्कै कुलेश्वरमा आइपुग्यो 6 बजे भनेपछि 6:30 भयो कि खै, अलिकति भएर हिँड्छ 6:30। अनि कति हो 5500 जति चाहिँ हाम्रो अनलाइनमा कमायो है। अनि अर्को एक्स्ट्रा 600-700 चाहिँ बाहिरबाट कमाएको छ।
अनि अनलाइनमा हेर्नु न, आज पनि इनड्राइभले 500 चान्चुन लग्यो क्यारे है। 11-12 टिप गरेँ, भोलिलाई 7 टिप भयो है। अब भोलि एक दिन 7 टिप गऱ्यो भने 4500 जति आउँछ। त्यसपछि चाहिँ इनड्राइभले मेरो पैसा लाँदैन है। अस्तिको हप्ता गरे भए लाँदैन थियो भने त 4-5 हजार भयो भने लग्यो नि एक हप्तामा होइन। त्यत्रो पैसा लानु भने पनि धेरै हो नि, मैले बचाउनु सके भए है कति मजा आउँथ्यो। ल साथीहरू, जे होस् 8 घन्टा पनि भएको छैन होला काम गरेको, 11 बजी निस्केको। यहाँ दारी काट्ने ठाउँ पनि आइपुग्यो। 8 घन्टा नगर्दा नै आज 6000 जस्तै लगभग 5300 जति कमाइयो कि है। ल यहाँ कुर्नुपर्ने जस्तै यहाँ हेर्नु न, जहिले आयो भने यहाँ कुर्नुपर्छ। एउटा भाइ अहिले इन्डिया गएको छ कि, त्यही भएर। ल साथीभाइहरू आज रमाइलो भयो है, खुसी लाग्यो, राम्रै कमाइयो। अब एकछिन यहाँ कुरेर बसौँ। किन खुसी लाग्यो भने यति 8 घन्टामा पनि आज लगभग 5300 जति कमायो कि, त्यस्तै होला। उहाँले अहिले भर्खर झर्नुभएको दाइले पनि 100 बढी दिनुभयो है। ल अब हामी यहाँ दारी सारी काट्छौँ एकछिनमा। ल साथीहरू, जे जे सोच्यो आज जीवनमा 3-4 दिन भयो, ठ्याकठ्याक्कै त्यही ठाउँमा पुगिरहेछ है, खुसी लागिरहेछ। अब यहाँ दारी काट्नुपर्ने, यहाँ हाम्रो भाइले पनि जिस्काउँदैछ, के के भन्दैछ है। ल साथीहरू, भोलि भेटौँला फेरि। आज राम्रै दिन भयो, शुभ रह्यो। 8 घन्टामै लगभग 5500 5300 जति कमायो है। यहाँ हाम्रो भाइले पनि बोलायो, ल त्यहाँ जाऊँ। नेपालमा बसेर पनि केही हुन्छ जस्तो है साथीहरू। अब चाहिँ किनभने दसैँ आउनु लाग्यो नि त, अब दसैँ आउनु लाग्यो। अब दसैँ आएपछि मारामार टिप हुन्छ क्या, कम्तीमा पनि 6000 भन्दा माथि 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 कमाउँछ क्या दसैँ लागेपछि। अझै दसैँ लाग्नुलाई 1 महिना 2 महिना बाँकी छ। ल साथीहरू, अब चाहिँ भोलि भेटौँ, बाई बाई, फेरि नमस्ते। यहाँ हाम्रो भाइले हाई गर्ने रे क्या एकछिन। ल सकेको हो पालो।